कलाकारलाई समाज र संस्कृतिको प्रतिनिधि मात्र मानिँदैन, उनीहरू समाजको आदर्श समेत ठानिन्छन्। तर किन कलाकारको पारिवारिक जीवन आदर्श र प्रेरणाको स्रोत बन्न सकिरहेको छैन? चलचित्रको पर्दामा जस्तै राम्रो घरजम भएका कलाकारको प्रेम र पारिवारिक आदर्श किन चकनाचुर भइरहेको छ? यो अहिलेको बहसको विषय हो। अहिले सामाजिक सञ्जाल तथा आम सञ्चार माध्यममा गायिका एलिना चौहानले काठमाडौँको जिल्ला अदालतमा दर्ता गराएको सम्बन्ध विच्छेदको मुद्दा र नायिका अरुणिमा लम्सालले दोस्रो पतिसँग सम्बन्ध विच्छेद गर्न लागेको निकै चर्चा छ। गत वैशाख 5 गते बागलुङ घर भई हाल अस्ट्रेलियामा बस्दै आएका विष्णु सापकोटासँग विवाह गरेकी चौहानले श्रीमान विष्णु सापकोटाले मानसिक यातना दिएको र सम्बन्ध राम्रो नभएको भन्दै सम्बन्ध विच्छेद मुद्दा दर्ता गराएकी हुन्। यस्तै अभिनेत्री अरुणिमा लम्सालको दोस्रो विवाह पनि सङ्कटमा परेको छ। अरुणिमाले इन्स्टाग्राम र फेसबुकको टाइमलाइनबाट पति काङ्ग्रेस नेता युवराज श्रेष्ठसँगको फोटोहरू समेत हटाएकी छिन्। गत भदौ 3 गते काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा विवाह भएको थियो। लम्सालको इन्स्टाग्राम र फेसबुकको टाइमलाइनबाट पतिको फोटो गायब भएपछि उनीहरू बीचको सम्बन्ध पनि चर्चामा आएको हो। त्यसो त वर्ष 2080 बिदा गर्दै गर्दा नेपाली सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा दुई पात्र हुन्, राजेश पाल राई र निशान भट्टराई निकै रङ्गिएका थिए। गायक निशान भट्टराई र मोडल रिचा नेउपाने बीच गत 2080 चैत 7 गते सम्बन्ध विच्छेद भएको थियो। उनीहरूले 2 वर्षको प्रेम सम्बन्धपछि 3 वर्ष अघि बिहे गरेका थिए। राईले पनि झन्डै 5 वर्षको लिभिङ रिलेसनपछि आफूभन्दा 26 वर्ष कान्छी पत्नी सङबुङ राईसँग 2080 चैत 15 गते अदालतमा गएर सम्बन्ध विच्छेद गरेका थिए। यी दुई प्रतिनिधि पात्रको दाम्पत्य जीवन भत्किएको तथ्य बाहिर आएपछि गायक राजेश पाल राईले टिप्पणी गरे, दुनियाँमा पारपाचुके गर्ने म पहिलो कलाकार होइन, किनकि राईको यो पीडादायी पारपुचे घटनापछिको टिप्पणीले धेरै सत्य बोलिरहेको थियो। जुन तितो परिस्थिति यसअघि धेरै कलाकारको सामना गरेको अथवा अहिले त्यही परिस्थिति नजिक धेरैको वैवाहिक पारिवारिक जीवनमा सङ्घर्ष चलिरहेको छ। एउटा बच्चाको बाउ बनेपछि मात्र आफ्नो वैवाहिक स्थितिबारे खुलेका राईले पारपाचुके गर्नु अघि यसै गरी पीडादायी वैवाहिक जीवनयात्रा गुजारिरहेको पूर्व मिस नेपाल तथा सञ्चारकर्मी मालविका सुब्बाको पनि त्यस्तै पत्याउनै नसक्ने निजी जीवनको रङ्गीनविहीन वास्तविकता बाहिर आएको थियो। लामो समय निजी जीवनको पीडादायी भोगाईले गोप्य राखेकी सुब्बाले प्रियङ्का कार्कीको पोस्टकार्डमा आफ्नो वैवाहिक जीवन, गर्भावस्था, बच्चा जन्मिनु अघिको जीवन, छोरा भइसकेपछि फेरिएको जीवनशैली, सम्बन्ध विच्छेद र कोअपरेटिङ साथै जीवनको भोगाईबारे खुलेर कुराकानी गरेपछि प्राय सबै चकित परेका थिए। किनकि पूर्व मिस नेपाल तथा सञ्चारकर्मी मालविका सुब्बाको बाहिरी देखिने रङ्गीन भूमिका बेग्लै थियो। श्रीमान रियाज श्रेष्ठसँग उनको रङ्गविहीन जीवन कसैले कल्पना समेत गरेका थिएनन्। सम्बन्ध बिग्रेपछि सुब्बा घर परिवार तथा सम्पत्ति त्यागेर एक्लै बसेकी छन्। यसरी पारपाचुके गर्नेहरूको अनुभव उस्तै उस्तै सुनिने गरेको छ। जीवन पार्टनर र श्रीमान अथवा जीवन पार्टनर र जीवन सङ्गिनीको अभाव महसुस भएपछि सम्बन्ध तोडिने रहेछ। केही वर्षअघि चर्चित गायिका अन्जु पन्त र सङ्गीतकार मनोज राजको 11 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्गिएको खबर आयो। अन्जु अहिले अर्कै विवाह गरेर बसेकी छिन्। अभिनेत्री तथा टिभी होस्ट रिमा विश्वकर्मा र रोबर्ट विश्वकर्मा अथवा नयाँ पुस्ताकी चर्चित गायिका मिलन अमात्य र मेन्सन अमात्यले पनि 6 वर्ष लामो वैवाहिक जीवन सम्बन्ध विच्छेदको औपचारिक ताम्रपत्रमा हस्ताक्षर गरेर बिट मारे। अमेरिकामा रहेका युवा रोचक मैनालीसँग विवाह गरेर केही समय अमेरिकामै बसेर ग्रिन कार्ड लिएपछि नेपाल फर्किएकी कलाकार प्रियङ्का कार्की यस्तै अर्को उदाहरण हुन्, जो हाल आयुष्मान देशराज जोशीसँग दोस्रो बिहा गरेर बसेकी छिन्। त्यसो त नेपाली चलचित्र उद्योगमा बुढो बाघको नामले चिनिएका अभिनेता भुवन केसी त झन् पारपुचे गर्ने कलाकारको पर्याय नै हुन्। चलचित्रको पर्दामा आदर्श प्रेमी, आदर्श श्रीमान र आदर्श बाबु बनेका नायक केसीले पहिलो र दोस्रो श्रीमतीसँग डिभोर्स गरिसकेका छन्। भुवनले सुस्मिता बमजनसँग विवाह गर्नु अघि विजया मल्लसँग पारपाचुके गरेका थिए।
अहिले विजया, सुस्मिता र भुवन आफ्नो बाटो लागेका छन्। भुवन केसीसँग लिभ इन रिलेसनमा बस्दा बस्दै अभिनेत्री सुस्मिताको कोखबाट जन्मिएका अनमोल केसी नेपाली चलचित्र उद्योगमा अहिले स्थापित भइसकेका छन्। भुवन र सुस्मिताबीच सन् 2001मा डिभोर्स भयो। सुस्मिताले अस्ट्रेलियाका व्यापारी किलन स्वामीसँग बिहा गरिसकिन् भने भुवन पुनः नायिका जिया केसीसँग लिभ इनमा छन्। रङ्गमञ्चको सफल यात्रापछि विवाह गरेर पारपाचुके पछिको जीवन भोगिरहेकी कलाकार हुन् अभिनेत्री मनिषा कोइराला। उनको वैवाहिक जीवन पनि उनको चलचित्रको पर्दामा देखिएको क्षणिक प्रेम कथा जस्तै केही वर्षमै चकनाचुर भयो। सम्राट दाहालसँग छुटिएर क्यान्सर सर्भाइभर कोइराला अहिले अभिनयको अलावा महिला अधिकार, महिला हिंसाको रोकथाम र मानव बेचबिखन रोक्ने विभिन्न सङ्गठन मार्फत काम गरिरहेकी छिन्। गौरी मल्ल नेपाली चलचित्र उद्योगमा अभिनय क्षमताका कारण स्थापित नाम हो। तर अभिनयकै दौरानमा प्रज्वल भण्डारीसँग बिहा गरेकी गौरीले बिहा लगत्तै देश छाडिन्। केही वर्ष दुवैजना अमेरिकामा बसे, तर गौरी अमेरिका बसेर फर्किए लगत्तै प्रज्वलसँग सम्बन्ध विच्छेद भयो। अहिले ग्रिन कार्डकै लागि अमेरिकामा गएर सन्तान जन्माएको आरोप खेपिरहेकी अभिनेत्री रेखा थापा नेपालकै सर्वाधिक चर्चित चलचित्र निर्देशक तथा निर्माता छविराज ओझाको तेस्री श्रीमती भएर भित्रिन्। करिब एक दशक छविसँग बसेर सम्बन्ध विच्छेद गरेकी रेखाले दोस्रो बिहा गरिसकेकी छिन्। छविले तत्कालै आफ्नो छोरीको उमेर सरहकी अभिनेत्री शिल्पा पोखरेलसँग चौथो बिहा गरे। छविको चौथो श्रीमती बनेकी नायिका शिल्पा पोखरेललाई छविले कानको जाली फुट्ने गरी पिटेको बताउँदै उनले प्रहरीमा उजुरी हालिन्। मिडियामा रुवाबासी गरिन् र प्रेमबाट सुरु भएको यिनको पहिलो वैवाहिक सम्बन्ध अदालत पुगेर सकियो। सुरज चन्दसँग सम्बन्ध विच्छेद गरेर अमेरिका पलायन भएकी अभिनेत्री पूजा चन्दले अमेरिकामै एल्जस ब्यान्डका गायक राजु लामासँग विवाह गरेकी छिन्। निर्देशक श्याम भट्टराईसँग बिहा गरेर अमेरिका बसेकी अभिनेत्री रञ्जना शर्माले श्यामसँगको सम्बन्ध तोडिन्। अभिनेता आकाश शाहसँग पारपाचुके गरेर अभिनेता निखिल उप्रेतीकी कान्छी श्रीमती बनेकी सञ्चिता लुइटेल अर्को प्रतिनिधि पात्र हुन्, जसले सुरुमा आकाश शाहसँग प्रेम विवाह गरेकी थिइन्। धनविक्रम मल्लसँग पारपाचुके गरेकी मौसमी मल्ल, शङ्कर छेत्रीलाई छाडेर बसेकी लोक तथा दोहोरी गायिका बबिता बानिया चेरी यस्तै पारपाचुके बाटो रोज्ने कलाकार हुन्। गायक धीरज राई अहिले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विश्वव्यापी सन्देश लिएर घुमिरहेका छन्, जसले डायरी चलचित्रको निर्माता एवं नायिका चुल्ठिम गुरुङसँग प्रेम विवाह गरेका थिए। तर नोभेम्बर रेनबाट चर्चामा आएकी चुल्ठिमले 2 वर्षमै गायक राईलाई छाडिन्। अमेरिका बस्दै आएका इन्जिनियर आशिष गेलालसँग लगनगाँठो कसेकी नायिका वर्षा सेवाटीको पहिलो विवाहको एक वर्ष पनि टिक्न सकेन। विवाह लगत्तै वर्षा अमेरिका पुगेकी थिइन्। नेपाल फर्किए लगत्तै सामाजिक सञ्जालमा एक अर्कालाई अनफलो गरेपछि यी दुई बीचको सम्बन्धमा दरार आएको अनुमान गरिएको थियो। सन् 2011मा आकृति राणासँग पारपाचुके गरेर अमेरिका पलायन भएका गायक एम बरालले गुपचुप गीता शिवाकोटी उर्फ गीताञ्जली शर्मासँग बिहे गरे। गायन क्षेत्रमा स्थापित बराल अमेरिकी नागरिक बनिसकेका छन् भने गीता काङ्ग्रेस राजनीतिमा क्रियाशील छिन्। धेरैको जीवनमा मेल खाने माया प्रेमको गीत गाएका गायक रामकृष्ण ढकालले 2076 सालमै निलम शाहसँग डिभोर्स गरेको चर्चा बाहिर आएको थियो। 17 वर्षको वैवाहिक जीवनयात्रा अदालतमा पुगेर टुङ्ग्याएका ढकाल र शाहको सम्बन्ध कसरी चलिरहेको छ भन्ने विषयमा दुवै खुलेको छैनन्, किनकि ढकाल बेला बखत अहिले पनि श्रीमती निलम शाह र छोरी रानी ढकालसँग देखिने गरेका छन्। तर जिल्ला अदालत काठमाडौँमा 2076 पुस 8 गते निलम शाह ढकालले काठमाडौँ महानगरपालिका वडा नम्बर 2 निवासी रामकृष्ण ढकाललाई प्रतिवादी बनाएर सम्बन्ध विच्छेदको मुद्दा हालेकी थिइन्। पुस 10 गते न्यायाधीश विदुर कोइरालाको इजलासमा यसको सुनाइ भएको थियो। अर्की नायिका सिम्पल खनाल, झरना बज्राचार्य, सुस्मिता बमजन, प्रश्ना साक्य, प्रिया रिजाल, रेशमा सुनुवार, पूजन लामा, सिरु विष्ट, सुस्मिता कार्की, सिर्जना बस्नेत जस्ता डिभोर्स गर्ने कलाकारहरूको सूची निकै लामो भइसकेको छ, जो अधिकांश कलाकारकै रूपमा विदेश गएका छन् र उतैबाट पारपाचुके गरेर अर्को बिहा गरेर बसेका छन्। यसरी पारपाचुके गर्ने र दोस्रो तेस्रो बिहा गर्ने अथवा पारपाचुकेपछि बिहा नै नगरी बस्ने कलाकारहरू अरू धेरै छन्।